नुवाकोटको सामरीमा पाँचौँ पुरुष खुल्ला भलिबल प्रतियोगिता सम्पन्न भएको छ। 2072 साल बैशाख 12 गते फईनल खेल हुँदै गर्दा विनाशकारी भूकम्प आएको थियो। भलिबल खेलकै कारण धेरै नागरिकहरू मृत्यु हुनबाट बचेको स्मरण गर्दै भलिबल प्रतियोगितालाई निरन्तरता दिँदै आएको हो। सामरी युवा क्लबले आयोजना गरेको पाँचौँ खुल्ला पुरुष भलिबल प्रतियोगिताको उपाधि थर्पु युवा क्लबले जितेको छ। खुल्ला भलिबल प्रतियोगिताको समापन गर्दै नेपाली कांग्रेस नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसीले खेलको माध्यमले मानिसको शारीरिक र मानसिक अवस्थालाई स्वस्थ राख्ने बताए।
महँगी आजभन्दा 14 महिना अगाडि काङ्ग्रेसको सरकार हुँदाको महँगी जुन अवस्थामा मूल्य थियो, आज त्यो मूल्य वृद्धि 35देखि 40%ले मूल्य वृद्धि भएको छ। आज नेपाली जनतामाथि अन्याय भएको छ, कर वृद्धि भएको छ। गत वर्ष 600 कर तिर्ने करदाता आज 16,000 भन्दा बढी कर तिर्नुपर्ने परिस्थिति निर्माण भएको छ। यसरी भ्रष्टाचारले चलमा डुबिएको छ, कर वृद्धिले नेपाली जनतालाई मायामा पारेको छ।
यस्तै कार्यक्रममा मेगाङ गाउँपालिकाका अध्यक्ष आशा तामाङले गाउँपालिकामा खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको बताए। खेलकुदको माध्यमले आपसी भाइचाराको सम्बन्ध स्थापित हुने र मिलेर बस्ने वातावरण सिर्जना गरेको बताए।
हामीले जुन 72 वैशाख 12 गते जुन यहाँ भलिबल कार्यक्रम हुँदै गर्दा यहाँ सामरीवासी मात्रै नभएर विभिन्न ठाउँका खेलाडी साथीहरू र धेरै यहाँ गेममा हेर्न आउनुभएका साथीहरूलाई त्यो भलिबल गेमको कारणले धेरै मानसिक क्षतिको लागि सबैलाई धेरै योगदान यो भलिबल गेमबाट पुर्याएको हिसाबले यसलाई निरन्तर दिनलाई जुन आज सामरी युवा क्लबले पाँचौँचोटि यसलाई निरन्तर दिनुभएको छ र त्यसैले म गाउँपालिकाको अध्यक्षको हैसियतले र म तपाईँहरूको व्यक्तिगत हैसियतले यो भलिबल गेमलाई पाँचौँ मात्रै नभएर निरन्तर दिन यहाँहरूलाई प्रतिबद्ध पनि जाहेर गर्न चाहन्छु।
कार्यक्रममा नेपाली कांग्रेस नुवाकोटका प्रवक्ता राजु थापाले नेपालले खेलकुदकै माध्यमबाट नाम कमाउन सक्ने बताए। राष्ट्रका लागि खेलकुद भन्ने नारासहित मुलुकभर विभिन्न खेलकुदका कार्यक्रमहरू सञ्चालन भइरहेकाले खुल्ला रूपमा राष्ट्रव्यापी प्रतियोगिता सामरीमा सञ्चालन हुनुपर्ने बताए।
कुशल खेलाडीहरू र सक्षम खेलाडीहरू यहाँहरूले यही भन्ज्याङमा आयोजना गरेर जुन आज खेल प्रदर्शन गरिरहनु भएको छ, यो अत्यन्तै स्वागतयोग्य कुरा हो। र यहाँहरूले जुन यो प्रदर्शन गरिरहनु भएको छ अत्यन्तै अनुशासित ढङ्गले र रमणीय पूर्ण ढङ्गले यहाँहरूले जुन प्रस्तुत गरिरहनु भएको छ खेल अत्यन्त खुसी लागिरहेको छ। मलाई के लाग्छ भने अब तपाईँहरूले आज जुन यो पाँचौँ खुल्ला पुरुष भलिबल प्रतियोगिता आज प्रदर्शन गरिरहनु भएको छ, आज यो प्रदर्शन तपाईँहरूले भविष्यमा अझ अगाडि लानुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
पाँचौं खुल्ला भलिबल प्रतियोगितामा प्रथम हुने थुर्पु युवा क्लबले नगद 50,000 रुपैयाँ सहित मेडल र प्रमाणपत्र पाएको छ। यस्तै दोस्रो हुने राइजिङ युवा क्लबले 30,000, तेस्रो हुने म्यागाङ युवा क्लबले 20,000 रुपैयाँ पुरस्कार पाएको छ। सामरी युवा क्लबले प्रत्येक वर्ष वैशाख 12 गते समापन हुने गरी भलिबल प्रतियोगिता सञ्चालन गर्दै आएको छ।